हेलो हेलो सेवारो नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ चाहिँ फेरि पनि आजको भिडियो चाहिँ सुरुवात गरिसकेको छु साथीहरू होइन। अनि के भने म किन सुरुवात गर्दैछु भन्दाखेरि पनि तपाईँहरूले त्यो भिडियोको हाइलाइट देखेर पनि थाहा पाउनु भयो होला कि आज यस्तो टाइपको भिडियो रहेछ है भन्ने कुरा चाहिँ होइन। तर पुरै थाहा पाउनुको लागि चाहिँ भिडियो पुरै हेर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। अनि म चाहिँ अब अहिले चाहिँ 1 बजिसक्यो, 1 त नाघिसक्यो, 1:30 2 बज्न लाग्यो होला। अनि स्कुल गएर आएर अनि अब कोठाहरू सरसफाइ गर्नुपर्ने थियो अलिअलि होइन। अब औषधि राखेको थियो क्या, अब पहिले मैले भनेको थिएँ नि त हाम्रो कोठामा एकदमै धेरै कक्रोच छ क्या। अनि त्यो औषधिहरू राखेको थियो अनि अलिअलि मरिराखेको थियो क्या, अनि तिनीहरू टिपेर फाल्न पर्ने थियो। अनि तिनीहरू गरेँ मैले। अनि कोठाहरू अलिअलि सफा गरेँ, सफा त्यस्तो धेरै छैन, सफा यस्तै हो। सफा भनेको जापानको कोठा यस्तै पनि हुन्छ, कति सानो छ है कोठा। अनि भन्दा नि अरू अरू त यस्तै नै हुन्छ, त्यो भुइँमा चाहिँ अलिअलि त्यो थियो अनि त्यो पुस्न पर्ने थियो कि, अनि त्यही भएर तिनीहरू पुसेँ। अनि अब चाहिँ मैले खाना बनाएर खाएर उतातिर लाग्नुपर्ने छ होइन। भिडियो हेर्दै गर्नु होला। मैले चाहिँ यहाँ रेन्चीमा के तताएको छु, पनिर तताएको छु। यो मैले पकाएर खाने हो होइन। सब्जी पनि किन जान भ्याएको छैन, अनि त्यही भएर सब्जी किन चाहिँ अब भोलि जाने हो कि भोलि जान्छु होला। जान्छु भन्दा पनि मेरो चाहिँ काम छ भोलि अब। अनि साथी चाहिँ अब काममा गइसक्यो, उसले चाहिँ बासी भात हिजो खाएर गइसकेको छ। अब त्यही के गर्नु त, अब हिजोको खाना खाएर ऊ गइसक्यो, अब पकाएर खान भ्याउँदैन। सो त्यसैले गाइज, अनि अब चाहिँ म खाना बनाउँछु। अब चुल्हाहरू यस्तो हुन्छ यहाँ चाहिँ। ल यो चुल्हा चाहिँ बिग्रेको छ क्या, यो चुल्हा पनि चल्छ, यो चाहिँ बिग्रेर बनाउनु बोलाएको अहिलेसम्म आएको छैन। अनि यो चाहिँ नयाँ चुल्हा हो, यो चुल्हा पकाएर खान्छ। अनि यस्तो छ क्या ल, यहीँ भाँडा माझ्नुपर्छ, यहीँ पकाएर खानुपर्छ। कस्तो गाह्रो छ क्या, यति सानो कोठामा सबै कुरा एट्याच हुन्छ नि त, सबै कुरा हुन्छ नि, त्यही भएर पनि एकदम सानो सानो हुन्छ। तर पनि केही छैन, जस्तो परिस्थिति आउँछ त्यस्तैमा गरेर खाने हो। त्यही परिस्थितिसँग, परिस्थिति अरे कस्तो मुख हौ, त्यस्तै परिस्थितिसँग चाहिँ मिलेर अगाडि बढ्ने हो साथीहरू। के गर्नु, लाइफ यस्तै हो होइन, जहिले खुसी त हुँदैन र लाइफमा जहिले खुसी चाहिँ नआओस् पनि के, केही पाउनलाई अनि केही कुरा सिक्नलाई चाहिँ अलिकति हरेक कुरा अलिकति दुःख अलिक हुन्छ नि, हरेक कुराहरू चाहिँ अब लाइफमा आउनै पर्छ। अनि मात्रै मान्छेलाई अलिकति केही गर्ने जागर केही हो, यो यस्तो रहेछ, हरेक कुराहरू बुझिन्छ, हरेक कुराहरू जानिन्छ, अलिकति हिम्मत पनि बढ्छ, अनि हरेक कुराको एक्सपिरियन्स पनि हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि अलिकति मान्छेले सुखै सुख मात्र चाहिँ नखोज्नु, मलाई चाहिँ सुखै सुख मात्र चाहिँ नहोस्, ताकि परिवारहरू चाहिँ नराम्रो भएर आफू गुम्न गुमाउन चाहिँ नपरोस्, तर दुःखहरू चाहिँ आओस्, अलिअलि आओस्, तर त्यही दुःखहरूले नै हामीलाई मान्छे बनाउँछ र त्यही दुःखलाई नै हामीलाई चाहिँ कसरी जिउने, जीवन के हो होइन, लाइफ के हो कसरी भन्ने कुरा चाहिँ त्यसले चाहिँ मलाई सिकाउँछ जस्तो लाग्छ। तर एउटै कुरा चाहिँ 10 चोटि मैले भनेँ। र अब चाहिँ म खानासाना बनाएर खाएर भिडियो हेर्दै गर्नु होला कहाँ जान्छु भन्ने कुरा। हामी चाहिँ साथीहरू लट्टे टिप्न आएको, लट्टे, तर अस्ति हामीले टिपेर लगेको है, यहाँनिर है सबै फुलिसकेको छ,
छिप्पे छ नि त नि।
सब छिप्पे छ है।
अस्ति आएको भए चाहिँ बबाल थिएछ।
थियो नि त, कति थियो क्या हामी त्यो गर्दा पहिला, तर हामीले चाहिँ खानुहुन्न होला भनेर नटिपेको हो कि खासमा चाहिँ। अनि पछि अलि माथिबाट यो लट्टे चाहिँ मलाई एकदम मनपर्ने कुरा हो क्या, फेभरेटमा पर्छ साथीहरू मेरो चाहिँ होइन।
यहाँबाट स्टार्ट
अनि यो पहिला पहिला पनि थियो नि त, पहिला पनि यो लट्टे थियो कि, तर खानुहुन्न होला जस्तो लागेको थियो क्या मलाई चाहिँ। अनि यस्तै एकचोटि लगेर खाएको लास्टै मिठो भयो। हामी चाहिँ लट्टे यसरी टिपेर छौँ,
लट्टे चाहिँ बबाल रहेछ नि,
तर सबै त्यो ऊ भइसकेको क्या है।
यता कलिलो छ क्या, भित्रतिर छ अनि ठुलो हुन्छ नि।
मेरो यस्तो धेरै पसिना लट्टे टिपेको, एक झोला टिपियो, अब लगेर खाइन्छ अरे क्या। म अस्तिदेखि आउनु खोजेको थिएँ, दिउँसो भर अल्छी लाएर सुतेँ सुतेँ सुतेँ, अनि भरे राति परेको बेला यहाँ अस्ति नै आउनु आँटेको थिएँ क्या म।
कहाँ? ए अनि राति आएको?
रातभरि गएर नआएको क्या, अब दुईजना भएको भए एकजना टर्च देखाएर टिप्नुहुन्थ्यो।
ए
आज आएँ आम्फू। अब हाम्रो घरमा सब्जी पनि छैन भन्नै पर्छ, सब्जी केही पनि छैन, जहिले सब्जी नभएको बेला आउने।
राँगा काटौँ न राँगा।
यो आम्फू, यो दुईजना तिमीहरू आएको बेला कहिले बन्दा, अस्ति कतिचोटि आएको, जहिले बन्दाको तरकारी बन्दाको तरकारी।
को बिनु दिदी आउँदा?
तिमीहरू दुईजना
म नआएको त, म त
अस्ति पहिला एक आएको पर्दाखेरि अनि जहिले जहिले के अरे
ए म त सानगाछीदेखि आएकै छुइनँ नि यहाँ। कपाल काटेर खुट्टा बनाएकोदेखि यत्रो भइसक्यो।
अनि आज पनि बल्ल बल्ल आएछ, तर सब्जी केही थिएन क्या।
4 महिनामा आएँ म।
ल सब्जी किन्नु जाऊँ भनेको, ल लट्ठी टिप्नु जाऊँ न त भनेको, ल अनि लट्ठी टिप्न आएको। अब यो पकाएर खाएर हामी मेजमान खान जान्छौँ साथीहरू, मेजमान खान।
फेरि अर्को लटमा जाने हो अब हामी।
भिडियो चाहिँ हेर्दै गर्नु होला। पसिना लास्टै आयो, म गलेँ। अब हामी चाहिँ बिनु कुमारी राईलाई पर्ख्या हो, ढिलो भइसक्यो, आउँदै आएन। अनि हामी चाहिँ अलि अगाडि आयौँ नि त, अनि त्यही भएर चाहिँ पुरा यहाँ यो कानुनभित्र घुम्दैछौँ।
ऊ मोमो खै मोमो ट्रेन छ त हौ।
अनि यहाँ चाहिँ पुरा भर्खर पकाएर भर्खरै बेच्ने काम गर्नुहुन्छ यहाँनिर चाहिँ है।
हो यही हो क्या, ऊ त्यो सेतो मोमो ठुलो ठुलो छ नि।
कत्रो कत्रो मोमो हो, त्यो भित्र के हुन्छ?
हो त्यही हो क्या, मलाई त्यहाँनिर देख्दा
ए त्यसको नाम के अरे?
पिज्जामा ए होइन, यो निकुमारी
ए त्योभित्र त्यस्तो हुन्छ, कत्रो यत्रो यत्रो मोमो हुन्छ, त्यहाँभित्र मासु हुन्छ अरे। तर मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ, त्यही भएर थाहा छैन।
एउटा अर्को उयो बटन बटन।
अब हामी चाहिँ के भन्छ, कता बाटो जानुपर्ने।
कहाँ जाने हो? यता हो,
बिनु आइसकेपछि चाहिँ हामी यहाँदेखि सिधै कहाँ जान्छौँ?
यमाते।
यामाते भन्ने जान्छौँ। धेरै समयपछि हामी जान लागेको, कति महिना भयो तिमीले?
म त बिचमा गएँ नि, तर दिदीलाई भेटिनँ होला सायद कहिले।
म चाहिँ निकै भएको नगएको। अनि अब हामी चाहिँ आज जाँदैछौँ। ए मेरो
ट्रेनमा क्या सबै
ए कस्तो होला यो ट्रेन चाहिँ?
यो ट्रेनमा त सबै यस्तो मैले देखेँ एउटा
ए कान्छी
ऊ यो पुलहरू देखिन्छ क्या पर हामी जाने खोलाबाट।
यामातेको डाँडै डाँडा, त्यहाँ मान्छे आएर रहेछ, म भिडियो बनाउँदैछु।
भाइसँग बनाउनु मैले अघि देखेको ऊ भाइ त जहिले आउँछ।
हावा चल्यो बनै रमायो। बाटो डेन्जर छ हौ, यहाँ नहिँडेको नि धेरै पो भयो त हौ। हामी त
सरुवा हुन्छ है अस्ति पनि सरुवा।
यहाँ नआएको त धेरै भइसकेको थियो। अनि आज चाहिँ म आउँदैछु। पहिला त हामी हप्तामा कति दिन त यहीँ हुन्थ्यौँ है,
कहिले आउँथ्यो है कति आउँथ्यो नि।
साँच्ची हो। हप्ताको कति दिन, हप्ताको 4 दिन काम भयो भने 3 दिन चाहिँ यहीँ हुन्थ्यौँ क्या हामी राति। त्यही भएर स्कुल चाहिँ अहिले टाढा टाढा भइसकेपछि चाहिँ आज फर्स्ट टाइम म यहाँ आउँदैछु। अब टाइम पनि मिल्दैन नि त, साथीको चाहिँ डेमा हुन्छ, हाम्रो चाहिँ मर्निङ हुन्छ। अब मर्निङ फेरि गएको जानुपर्छ, स्कुल जानुपर्छ, यहाँदेखि उठेर जाँदा टाइम लाग्छ। त्यही भएर मलाई आजभोलि चाहिँ म यहाँ आउँदिनँ। अनि आज चाहिँ यहाँ चाहिँ लास्टसम्म बस्ने, आज यो 28मा निस्केर जाने, अब यहाँ फेरि आउनु पाउँदैन भनेर आएको। अनि म तपाईँहरूलाई के देखाउँछु यहाँ किबी, खै कहाँ छ किबी?
बाहिर बाहिर थियो अस्ति कति टिभी होइन हेभी
किबी छ त यहाँभित्र कस्तो फल्यो हा। यो बोट चाहिँ किबीको बोट हो होइन, तर छन चाहिँ छ रहेछ, भित्रभित्र रहेछ हौ।
ब्लकर हो कि ब्लकर हो।
यहाँ त पुरा क्यामेरा स्यामेरा जडान गरेर राखेको हुन्छ, यसो मान्छे हिँड्यो भने टुइँ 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 बजिहाल्छ होइन। यो चाहिँ पुरै किबी। अस्ति तिमीले बाहिरै छ भन्दै थियो त, अहिले त छैन रहेछ त, ढाक्ने के को अरे। त्यही हो। अनि म चाहिँ आज धेरै दिनपछि यहाँ आइरहेको छु। अस्तिदेखि आउन मन थियो कि मलाई चाहिँ, अब बिदामा आउने भन्दाखेरि उसको नि टाइम मिलेन, मेरो नि मिलेन। अनि आज चाहिँ आउँदैछु कति धेरै पछि। अनि यहाँ चाहिँ अब डाँडा काँडा छ नि त, अलिक उकालो ओह्रालो छ, अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, अनि एकदम मनपर्छ। अनि आउन चाहिँ मन लागिरहेको हुन्छ, तर पनि खै के गर्नु र, टाइम मिल्दैन, समय मिल्दैन, उसको मिल्दा मेरो मिल्दैन उसको। अनि आज चाहिँ हामी तिनैजना आएका छौँ। यहाँको गाउँहरू चाहिँ हामी बसेकोहरू भन्दा नि एकदम शान्त छ नि त। हाम्रो अन्त ट्रेन कुदेर यताउता त्यो गिजिङ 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 हुन्छ गाडीहरू कुदेर। यहाँ चाहिँ त्यस्तो धेरै गाडी हुँदैन, पर्सनल गाडीहरू मात्रै आउँछ। अनि त्यही भएर पनि एकदम सुन्दर छ, शान्त छ क्या। त्यही हो। अनि भिडियो हेर्दै गर्नु होला। अनि अब हामी चाहिँ पुग्न लाग्यो। म त्यहाँ माथि देखाउँछु, त्यो उकालो चढ्नुपर्ने हुन्छ।
सुवालाई एकपल्ट लाग्यो नि एउटा खुट्टामा मात्रै पाक्दिनँ
एप्पल, ए एप्पलको बोट हो त्यस्तो नि फला ल एउटा ढुङ्गामा। थाहा छैन हौ मैले त यस्तो के हो भनेर। पुरै पहाड चढ्नुपर्छ। मलाई चाहिँ यस्तो लाग्थ्यो कि जापानमा त पहाड छैन होला भन्ने लाग्दै थियो।
सगरमाथा त छ
जापानमा चाहिँ यस्तो उकालो बाटो छैन होला जस्तो लाग्दै थियो कि मलाई। अनि
माउन्टेन फुजी।
त्यस्तो रहेछ।
फर्स्ट कुरामा मलाई यस्तैहरू मनपर्छ है पर्न चाहिँ।
त्यो हामीले पैसा पहिले पठाउँछ नि त्यो बिपिन दाई,
क्यामेरा चाहिँ जतिखेर फुल भएर आउँदो रहेछ।
अस्ति मैले फोटो ल्याएको समीक्षा कोगटिया
उयो बत्ती आफै बल्दो पिलिक पिलिक गर्छ। बाटो चाहिँ यस्तो छ। यो दुईजना भेटेर के कुरा गर्छ भने उनीहरूकै आफ्नै कुरा गर्छ,
गएको थियो नि त हाम्रो उसँग।
किनभने
किनभने
यिनीहरूसँग म सँगै काम गरे होइन नि त, अनि म चिन्दिनँ क्या यिनीहरूले काम गर्ने।
म चिन्नेको कुरा गरौँ।
भ्लगमा चिन्ने को चिन्छ होला भन त।
गडेउला होइन रहेछ यार।
अब उनीहरू अनि धेरै दिन भेटेपछि उनीहरू कुरा गर्छ, म त त्यो मान्छेहरू चिन्दिनँ, मलाई केही पनि थाहा हुँदैन।
पैसाको भए पञ्चरामा पुग्यो नि त, पैसा छैन।
पैसा छैन यहाँ, पैसा नभएर ऋण भइसक्यो जिन्दगी, लोन
अनि त्यही हो,
म त स्किन केयरको सामान
नचल्ने।
मेरो जिन्दगी झन् यति धेरै लोनमा चाहिँ कुरा नगर, उकालो एकदम डेन्जर छ।
ए मेरो एकदम टल्किने खालको स्किन केयर खै गरिदिन त म अब लिएर आउनु।
अब चाहिँ रुममा पुग्नु आँटेको, रुममा पुगेपछि भेटौँ गाइस। ए हामी चाहिँ रुममा पुग्यौँ हौ।
अनुहारमा
अब कस्तो गर्मी कि
ए सानो रहेछ त।
यो बिनुको चाहिँ उसको
ठिक छ।
यहाँ ओछ्याएर बस्नुलाई के
कस्तो राम्रो रहेछ यहाँ।
अरू कुरा चाहिँ लोहोर्नु भएन, यो चाहिँ लोहोर्नु भएन।
ओ तिमी त
भुइँमा बस्छु क्या, त्यही भएर यो के बेडमा बसिँदैन त्यो।
टिल्लिली टल्किने केटीले त ल्याएर आएछ त। आमा
चाइना टाउनमा खोर्सानी खोर्सानी पाउँछ त हौ।
कसरी पायो
अलैँची, मेरो फेभरेट अलैँची।
मैले के चाहिँ खोजेँ के आउँछ?
आज चाहिँ यो रुमको अन्तिम पार्टी खान आएको हामी। के के ल्यायो बिनुले?
अरू बेला आउँदैन र?
देखाऊ त।
ए देखाउनु हुँदैन,
अरू बेला आउँदैन र?
होइन यो देखाउँ
अलिअलि मात्र देखाउँ।
के के हाल्यो यहाँ, खै के के हो।
के छ के के छ? तेल छ।
अरे मेरो छाता जस्तै छ त यहाँभित्र त।
ओइ मेरो छाता खै यार।
हुँदैन खालको आमालाई भनेको त। कस्तो खालको चिप्स हो?
ओइ बिस्कुट हो कि चिप्स हो?
चिप्स होला, चिप्स जस्तो के।
चिप्स हो।
ए बाबा रहेछ।
बाख्रा मिठा है। अन्तिम होइन यार,
आनन्द भयो।
के हो दसैँभन्दा तिहार अगाडि छ त, त्यसरी होइन।
रुमकै फिक्स छैन।
कस्तो दसैँ भन्दा तिहार अगाडि
भ्लगमा देखाऊँ भन न, बुझ्नेले बुझेको भ्लगमा, नबुझ्नेले के गर्नु?
ब्लगमा लेखौँ।
दसैँ त्यस्तो त म जान्दिनँ नि त। अनि के तिमीहरू त्यो सिधा सिधा बोल न।
सिधा त भ्लग गरेको छ त बोल्दिनँ फेरि।
होइन सिधै बोल।
यहाँ पो बोल्थेँ।
ओ बिन तिम्रो कोठामा मच्छर छ है। ओ खरबुजा खाऊँ न त, खरबुजा।
माछा
पढेछ।
अलि त्यो के भन्छ अमिलो। जापानको कोठा देखाउनु पऱ्यो यहाँ, यस्तो हुन्छ यहाँ चाहिँ।
आउँछ एकछिनमा, राति राति
हिजो यो बिनुले के भन्छ पुरै कोठा सफा गर्छु गरेको छु भनेर देखाइरहेको थियो क्या।
आज त आउँदैन हो।
यस्तो दामी बनाएर रहेछ ल, खतरा बनाएर रहेछ।
त्यो ढिलो आउँछ के त, अलिक कोदिया नै हो। म अब स्यालेरी आएर मगाउँछु।
उही कति लामो मुनिहरू त डरलाग्दो देख्छ
बत्ती बाल्नु न अनि मिलिहाल्छ नि त्यहाँ बत्ती बाल्नु।
त। कहाँ छ बत्ती?
पट्ट छु उता
तर यहाँ बेड चाहिँ खतरा बनाएर चाहिँ सुत्न मन लाग्ने खालको बनाएर
मगाऊ, लगाऊ।
अब म घर जाँदैछु के।
रहेछ। यस्तो हुन्छ क्या जापानको दुईवटा कोठा, दुईजना बस्नु मिल्छ नि त।
राम्रो गरेको घर क्या चलाउनु थालिहाल अहिले नै।
म पुड्की छु तर म पनि अलिअलि ठोकिनु खोज्दो रहेछु कि।
त्यही त, त्यही भएर भनेको पैसा छैन कि।
यस्तो छ जापानिज कुत्ताहरूको दिमाग हेरौँ त ल।
पछि जाँदा
यत्रो कोठा बनाएको छ, त्यहाँ एउटा सुत्नु पऱ्यो अनि यहाँ एउटा सुत्नु पऱ्यो।
अब नेपाल गएर यस्तै घर बनाउने हो।
यस्तै घर बनाएर म पनि पुरा। तर हाम्रो नेपाली त बस्दैन होला हौ कति।
ठोकिहाल्छ, मै बस्दिनँ यहाँ माथि के छ।
माथि देउता राख्ने हो भन्नु।
म झर्नु पऱ्यो तर यस्तो छ के यसरी पिसाब फेर्नु चाहिँ गाह्रो हुन्छ हौ राति राति है उठ्न, माथि सुत्ने मान्छेलाई।
झर्नु पनि झर्नु।
यस्तो छ है लु जापानको कोठाहरू।
म
यो बिनुले 2 घन्टा भयो पकाएको, खै कहिले पाक्दैन, के के पकाइरहेको छ। हाम्रो खाजा आइसक्यो।
खाजा अनि
यो मेरो चाउमिन हो। यसले त के हो, बिनुले के बनाउने बिरयानी बनाएछ।
आइतबार काममा हुन्छ नि त बिरयानी, अनि
यो चाहिँ सेलरोटा रहेछ है, कस्तो मिठो। सेलरोटा नखाएको पनि धेरै भयो।
यता सेलरोटी भ्याइसक्यो।
के अरे
काममा हुन्छु, अनि त्यही भएर
सेलरोटी
खानुमा त हतारै हुन्छ। आम फर्स्ट, म नि फर्स्टै हो नि। कहाँ ओ तताएको हो यो पनि?
के अँ
यो कहाँ ततायो यहाँ?
म त्यहाँ त मन पर्दैन यार, त्यहाँ त खाना चुल्हामै हो।
लास्टै मिठो। कसले बनाएको यो?
चाउमिन चाहिँ त कहाँ ओलिसा
ओलीलाई धेरै धेरै धन्यवाद, मिठो बनाउँदो रहेछ है।
उसले ल्याइदिएको हो क्या मलाई।
यहाँ पापड पनि छ है। यो पापड चाहिँ नेपालबाट आएको रे, बिनुको श्रीमान साहबले पठाउनु भएको। यो चाहिँ मलाई साह्रै मन पर्थ्यो नेपालमा, मैले पनि खान्थेँ धेरै।
म त जहिले हाम्रो घरमा चलाउनु त्यही त हो सुरज पापड। तिमी अलिक त्यहाँ जाँदा यहाँ
एकदम मिठो हुन्छ।
अँ
नेपालको खाना पायो, धेरै खुसी।
थोरै कस्तो कस्तो ढाड दुख्छ यार।
बेडमै गर्नुपर्छ जरो रहेछ भन्छ होला।
यो त ऊ हो नि त, के भन्छ यसलाई, लस्सी हो,
लस्सी
लस्सी म्याङ्गो लस्सी।
लस्सी खाऊ त केटीहरू।
ए बनाना लस्सी होला।
अँ
आफै बनाएको लस्सी आमा हो।
बनाना लस्सी।
जीवन त चुकत्ता नानो चुकुत्ता।
सो रोटी चाहिँ मिठो छ हौ। रोटी चाहिँ अरू पनि मिठो छ है, फेरि मिठो भएन भन्छ यो बिनुले। बनाएर दिनु पनि छ। अँ यो पनि दिइहाल्नु पऱ्यो क्या। फर्स्ट बाइट तपाईँहरूको लागि ल गर्दै खान्छ नि त मान्छेले, त्यसो भन्नु जान्दैन म।
यो चाहिँ होइन गाइस
आफू खाने अनि तपाईँहरूको लागि भन्नु।
थुक निल्नु कहिरा म त भिडियोहरू हेऱ्यो भने त साह्रै थुक निल्छु त।
म त मोमो चाहिँ त्यस्तो लाग्छ। त्यही भएर मोमो देखेपछि खाइहाल्छु कि, खानु मन लागिहाल्छ।
मलाई त भोक लागेको बेलामा चाहिँ हो।
अनि म उयो कोकली।
आज चाहिँ हामीले यस्तै यस्तैहरू खायौँ, किनभने
ए
अब खाने परिकारहरू नै यस्तो हो होइन।
डेन्जर पिरो।
त फोटो मात्रै खिच्दैछु भिडियोमा।
अब
पिरो छ, मैले पिरो हालिदिएको मनपर्छ भनेर। भेजको चाहिँ उल्टा फेरि।
उल्टा छ।
सबैजनाको ड्युटी एकैचोटि मिल्दैन, बिदा मिल्दैन,
ड्युटी चाहिँ
माग होला हौ आज।
उल्टा भयो क्या। अनि त्यही भएर कुनै कुनै बेला यसरी खानुपर्छ। अनि प्रायः भिडियो पनि यस्तै यस्तै मात्र आउँछ क्या मेरो चाहिँ, किनभने अब घरमा बिदा भयो भने त रुममा सुतिराख्ने हो नि त, अनि त्यहाँबाट अरू अरू भिडियो हुँदैन। अनि जति बाहिर भएको बेला,
लाइबाको यो
नवीन,
जतिखेर यसो गएको बेला, साथीसँग भेटेको बेलामा त भिडियोहरू बनाउँछु। जतिखेर खाएको मात्रै भिडियो बनाउँछ नभन्नु होला, जस अवस्थाहरू नै यस्तै छ।
म त नवीनको को बिर्सिगएको क्या दिदी, अनुहारै नहेरिन्जेलसम्म।
जाने को जाने गर्छ हेर्नु न, सेयर गरेको बारेमा।
त्यसैले अब चाहिँ हामी खान्छौँ मजाले बसेर। भिडियो चाहिँ अब यति नै हो।
अहिले पनि
आज साँझ हुन्छ पखाएको।
औठी साट्न आउनु रेशमी धागोको फेटा बाँधी आउनु, एक एक कान्छा मलाई सुनको तार।
यता पनि चलाउनु न।
त्यहाँ यता यता नदेखाउन, यहाँ त लाज लाग्छ क्या मलाई।
अब त्यत्रो देखिसक्यो अनि पुरै मान्छे निस्किन्छ है।
पुरै मान्छे
अँ
पुरै देखिरहेको
ए जान्दिनँ क्या।
यहाँको पुरै देखिसकेको म नि बाँकी सबै भन्थ्यौ।
अँ
तिमीले भिडियो बनाएको छैन साँच्ची?
भिडियो बनाइरहेको
बुढेसकालमा पछि छु। कहाँ गयो आफू तिमी? हामी चाहिँ भर्खर घर ल फर्किँदैछौँ साथीहरू। यहाँ दुईजनाहरू के गर्दैछन् यहाँ?
मलाई कस्तो देखेको छ सुबला, मलाई कस्तो देखेको छ दुईटा
पुरा गइरहेछ, हँ पुरा भरि अब बोक्नु पाहुना हिँडेको जस्तो भइरहेको क्या।
मलाई कट्टुमा कस्तो
पाहुना गाउँमा हामी पाहुना जान्छौँ नि, त्यस्तै भइरहेको क्या।
मिलेको अनि खोल्न बोल्दा लाग्छ उनीहरूलाई।
अनि मैले चाहिँ यहाँनिर यो फोहोर हो, यिनीहरूले मलाई फोहोर बोकायो।
हजुरको कट्टु त मलाई हुने खालको छ हौ।
अनि यो एउटा चाहिँ यो चाहिँ बिरयानी हो, अञ्जना राजलाई लगिदिएँ मैले।
फुलबुटे भएर उसलाई क्या, उसलाई लाग्यो।
अनि म चाहिँ भर्खर फर्किँदैछु भन्दा हामी एकजना त फर्केर आउँछिन्, फोहोर फाल्न आएको हो।
होइन नि, म त जाने के त लानु पर्छ त्यसो भनेको हस्तर।
तिमी फोहोर फाल्न आएको हो नि त, त्यही भएर।
जबरजस्ती फर्काउने।
अँ, म जान्छु भनेर आएको।
तर यसपालि त यहाँतिर केही फलेन छ नि ओइ।
के अर्कोलाई
के फल्छ यहाँ?
अस्ति त्यो फल्दैन जेब्रीहरू फल्थ्यो त।
यहाँ चाहिँ छैन नि त।
ऊ त्यो माथि त्यो के पो यसको नाम
यहाँ ड्याम्री फल्छ।
हल्लो फल्छ के फलिरहेछ, हरियो छ।
हलुवा बेत। ओइ गति के हो यो बाटो त भत्काएको छ त।
पाक्ने बेला भएको छैन।
अनि त्यत्रो हावा
अनि यिनीहरूकोमा त फोहोर फाल्न पनि माथिदेखि तल रोडमा झर्नु पनि कस्तो हो।
यहाँनिर गाउँमा क्या बिल्ला गर्दैछ।
फोहोर फाल्न माथिदेखि तल झर्नुपर्छ क्या यो बाटो।
यो जस्तो राम्रो कहाँ छ र, हावा हुरी हराहरी गरी रमाइलो, बरन्डामा बसेर चिया खानुको रमाइलो,
अनि त्यही हो, अब हामी चाहिँ फर्किँदैछौँ। अनि यस्तै यस्तै भयो हाम्रो दिन, यसरी बित्यो आज चाहिँ मेरो दिन भन्दा हाम्रो दिन यसरी नै बित्यो, मैले यसरी नै बिताएँ।
संसार रमाइलो हुन्छ। बटमै सुबलाको भ्लग हेरेर त म त छोकिसकेँ डर।
त्यहाँ छिटो त्यहाँ भ्लग हेर, अघि मैले हालेको छु,
कति भ्लग पनि हालेको
कहिलेको भ्लग हो?
हालेको छैन।
सुबलाले ताजा ताजा डेली हाल्नु,
अँ
हाल्छ एक्जामको रिजल्ट आउने बेला।
त्यही डेली हाल्नु
कस्तो केही भिडियो एडिट गर्नु नै झ्याउ लाग्छ, काम भन्यो यताउता भन्यो, एकछिन के भन्यो के भन्यो, त्यो टाइम लागिहाल्छ कि। अनि मेरो भिडियो चाहिँ अलिक ढिलो ढिलो नै आउँछ नि त, त्यही भएर यिनीहरूले मलाई कम्प्लेन गर्दैछ।
हो त, डेली हाल्नुपर्छ नि त। डेली म त बनाउनै भ्याउँदिनँ
अबदेखि चाहिँ छिटो छिटो हाल्छु हौ भिडियो। अस्ति घुम्न गएको आज भर्खर हालेको छु नि त, त्यही भएर।
के को यो लन्ठा लुन्ठीहरू रहेछ नि।
अनि यहाँ फोहोर चाहिँ यसरी फाल्नुहुन्छ,
यत्रो 17 लाखको यही हो।
जापानमा चाहिँ फोहोर यसरी फाल्नुपर्छ। यो हाल त ल,
देखाएनौ क्या मैले 17 लाख यस्तो फालेको थिएँ, हेरेनौ।
17 लाख फाल्यो।
मैले हेर न,
त्यो कति लाखको हो?
फोहोर चाहिँ यसरी फाल्नुपर्ने हुन्छ राति।
मैले फालेको कहीँ छ एक पोका अब।
ल लुगा ठिक।
ल बाई बाई गाइजहरू, म चाहिँ अब उकालो लाग्यो, हजुरहरू चाहिँ जानु।
ल बाई बाई, गाडी आयो, ल गएँ है, गुड
गाडी आयो, गाडी आयो।
जाऊ है राम्ररी।
नाइट। ल सुमिना दिदी, सुमिना ओयासुमिना सहीको सुमिना दिदी।
गुड नाइट। के दिदी अरे? ओयासुमिनासाई। हामी चाहिँ गयौँ हौ। अब हामी पुग्नु कति लाग्छ? हामी त टाइम लाग्छ अझै, याम्फू पुग्नु त अझै लाग्छ, अझै धेरै टाढा छ नि त। उसको चाहिँ
मेरो बेन्चामायाबाट 26 मिनट,
यहाँदेखि 26 मिनट लाग्छ अरे। अब हाम्रो कति लाग्छ?
अनि 26 मिनटबाट एकीबाट 12 मिनट हिँड्नुपर्छ।
8, मेरो चाहिँ 10 मिनट लाग्छ पुग्नु ट्रेनमा होइन, त्यति होला। इसिखावाचोसम्म चाहिँ 7 मिनट लाग्छ नि त, 7देखि यता 8 9 10 त्यति होला।
अनि एकीबाट कति हिँड्नुपर्छ?
अब 15 मिनट लाग्छ हिँड्नु।
ए मेरोभन्दा ढिलो रहेछ, तर म लगभग पुगेको हुँदिनँ।
अँ बराबर बराबर नै पुग्छौँ होला। म चाहिँ हिँड्दै हिँड्दै अलिक ढिलो जानुपर्छ नि त, त्यही हो।
म योकोहामादेखि उयसमा गएँ भने, डाइरेक्टमा गएँ भने त 8 मिनटमै पुऱ्याउँछु, तर नोरिखाइ गर्नु यताउता भन्दा त त्यहीँ सुरुरु सुतेर जान्छु।
म कहिले त ढोका बन्द हुने बेला पनि निस्किदिन्छु त, चेप्टिन्छु होला म कुन दिन चाहिँ।
आहा, अस्ति मलाई झन्डै चेप्टाको ढोकाले यस्तो गरिसक्दा ढोका ड्याङ्गै बन्द भएको क्या। अनि त्यही भएर चाहिँ जापानमा चाहिँ एक एक सेकेन्ड एक सेकेन्डको पनि महत्त्व छ कि।
धन्न सानो छ र फुत्तै उफ्रिँदा छिरिहालिन्छ कि।
एक सेकेन्ड मात्रै त्यो ढिलो भयो भने त्यो ढोका ड्याममा क्या। अनि त्यो एक सेकेन्ड मात्रै ढिलो भित्र छिर्यो भने गइयो हामी मजाले।
अनि
त्यस्तो हो गाइज होइन। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। अनि
निन्द्रा लाग्यो यार, म नसुतेको त कति भइसक्यो हिजोदेखि।
हो आमा गरी अब हामी चाहिँ उकालो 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 जाँदैछौँ। बाटो यस्तो छ, माथि चढ्ने तल झर्ने, माथि चढ्ने तल झर्ने हो क्या, त्यस्तो खालको बाटो छ। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै सबैजनालाई बाई बाई। जङ्गलमा छु, हिँड्दैछु।